नेपाली मानसमा, नेपाली चाहिँ एउटा समाजमा के प्रविधि भयो भने साँच्चै नै सहकारी भनेको चाहिँ यही सडकमा देखिएको यही मात्रै सहकारी क्षेत्र हो त भन्ने एउटा प्रश्न चिन्ह चाहिँ भइराखेको अवस्था छ। माननीय मन्त्रीज्यू, एकदमै आदरणीय व्यक्तित्वहरू जो मञ्चमा बस्नु भएको छ र त्यो कारणले सहकारी भनेको त्यो एउटा जुन चाहिँ सहकारीको नर्म्स र त्यो अवस्थामा पुग्नको लागि सरकारको पनि धेरै हातहरू छ। सरकारले पनि नगरिदिएका धेरै कमी कमजोरीहरू छन्, त्यसको छलफल हामी फेरि कुनै दिन गरौँला, बारम्बार गर्दै आएका छौँ। तर त्यो मात्रै सहकारी होइन, सहकारी भनेको धेरै विशाल छ र सहकारीले आज पनि 18वटा सेक्टर अर्गनाइजेसनको रूपमा काम गरिराखेको छ। त्यो कारणले यो कुराहरूलाई हामीले यो 3 दिनको मेलामा सहकारी, वास्तवको सहकारी भनेको यो हो है भनेर बुझाउनको लागि र आज पनि युवाहरू, धेरै युवाहरू चाहिँ आज देश छोडेर गइराखेको अवस्था छ र हामीले उहाँहरूलाई रोक्न सकिराखेको छैनौँ भने त्यति धेरै सहकारीहरू आज अरबौँको कारोबार गर्ने हामीसँग धेरै सहकारीहरू छन् र हामीले एउटा त्यो किसिमको कर्मचारीहरू खोजिराखेको अवस्था छ भने हाम्रो युवाहरू चाहिँ दिन प्रतिदिन चाहिँ पलायन हुने अवस्था पनि आइराखेको छ। र हामीभित्रको यो ग्याबिङ, हामीभित्रको यो दूरितालाई कसरी नजिक ल्याउन सकिन्छ भनेर पनि आज हामीले यो कार्यक्रमको यो 3 दिने यो चाहिँ सहकारीको प्रथम रोजगार मेला पनि आयोजना गरेका हौँ र यसमा हामीले 29वटा स्टल यहाँ छ र आज पनि देशमा हामीले भन्नै पर्छ यहाँ 35वटा भन्दा बढी चिया उद्योग मात्रै सहकारीले चलाएको अवस्थामा छ माननीय मन्त्रीज्यू। त्यसै गरी यहाँ चक्ला खेती जुन चाहिँ झापामा स्पेसल्ली पूर्वी क्षेत्रमा चाहिँ सहकारीले धेरै ठुलो कामहरू गरिराखेको अवस्था छ, धेरै ठुलो ठुलो कारोबार पनि त्यहाँ गरिराखेको अवस्था छ। आज पनि एउटै प्रारम्भिक सहकारी जुन चाहिँ एनएमसी भनेर चिनिन्छ, नेपाल उपभोक्ता सहकारी, उसको 16वटा मात्रै त कोप सप आज चाहिँ सहकारीले सञ्चालन गरेको अवस्थामा छ। आज टोटल तपाईँको दिनको 2500 लिटर चाहिँ जुन चाहिँ दुध उत्पादन हुन्छ भने 25,000 लिटर, त्यसमा चाहिँ टोटल 11,000 लिटर दुध चाहिँ तपाईँको सहकारीले चाहिँ उत्पादन गरिराखेको चाहिँ अवस्था छ। त्यसै गरी आज 20,000 लिटर दुध त एउटै प्रारम्भिक कोअपरेटिभले पनि उत्पादन गरिराखेको त्यो अवस्था छ। र हाम्रो झापामा एउटा सहारा बचत तथा ऋण सहकारी छ र त्यो सहकारीले चाहिँ तपाईँको 3,000 आफ्नो सदस्यहरूलाई त एउटा 1 रुपैयाँ पनि सदस्यको पैसा नलिकन आइएनजिओसँग मिलेर एउटा घरहरू बनाइदिने कामहरू पनि गरिराखेको छ भने स्वास्थ्य बिमाको कामहरू गरिराखेको छ। 10 लाखसम्मलाई कोहीलाई ठुलो दीर्घ रोग र एउटा ठुलो रोग लाग्यो भने दिने कामहरू पनि गरिराखेको छ। त्यस्तै जडीबुटीका आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ। जडीबुटीले पनि यति धेरै अहिले जडीबुटीमा सहकारीले काम गरिराखेको अवस्था छ, स्पेसली सुदूरपश्चिम र पश्चिमी क्षेत्रमा, र त्यहाँ चाहिँ धेरै औषधिहरूको काम चाहिँ सहकारीहरूले गरिराखेको छ। त्यस्तै यहाँ मेची सहकारीको यहाँ स्टल त छ, तर उहाँहरूको अहिले आउँदै हुनुहुन्छ स्टल राख्नको लागि र आइपुग्नु भएको छैन झापाबाट। र मेची सहकारी जुन चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीले उद्घाटन गर्नुभएको थियो र त्यहाँ चाहिँ 58वटा तपाईँको 58वटा घर चाहिँ सहकारीले चाहिँ आफ्नो सदस्यहरूलाई बनाइदिएर दिइसकेको अवस्थामा छ। र अहिले धेरै त्यो 25वटा चिया उद्योग मात्रै नभई आज पनि धेरै तेलको मिलहरू, तेलको कारखानाहरू, चामलको कारखानाहरू, दालहरूको कारखानाहरू, धेरै कुराहरू, पशुहरूको कुराहरू धेरै सहकारीले उत्पादन गरेर काम गरिराखेको छ भने आज राष्ट्रिय सहकारी ब्याङ्क जुन चाहिँ सहकारीको एउटै मात्रै ब्याङ्क हो जसले चाहिँ हजारौँ हजारलाई एउटा चाहिँ रोजगार दिइसकेको अवस्था छ। जुन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ छ, उहाँले पनि धेरैवटा हजारौँ एउटा युवाहरूलाई रोजगार दिइसकेको अवस्था छ र सहकारीले यति धेरै उत्पादन गर्छ। र माननीय मन्त्रीज्यू, हामीलाई सबैभन्दा दुःख लाग्ने कुरा आज सहकारीले यति धेरै उत्पादन गरिराख्दाखेरि पनि हामीलाई एउटा सहकारीको मेला, सहकारीको बजार एउटा सरकारले व्यवस्था गर्न सकेको छैन। म एउटा कम्पनी चलाउँछु र मैले कृषिको लागि कम्पनी चलाउँछु भने मैले नेपाल सरकारको जुन चाहिँ एकदम सस्तो मैले लिएको पनि थिएँ, एउटा 3.75%मै मैले केही वर्ष अगाडि कृषि लोन पनि लिएको थिएँ।
तर हामीले सहकारीबाट हामी उत्पादनमा जान्छौँ र हामी एउटा व्यवसाय गर्छौँ भने हामीले एक रुपैयाँ पनि साना किसान बाहेक आज पनि एउटा सहुलियत कर्जा नपाउने अवस्थामा छ। एकातिर सहुलियत कर्जा सहकारीले नपाउने, अर्कोतिर बजार व्यवस्थामा चाहिँ सबै सिन्डिकेट छ र आज चाहिँ एउटा चाहिँ बिचको मिडिएटरको ले गर्दाखेरि आज पनि त्यो कामहरू पाउन नसकेको अवस्था छ। र यस्तो बेलामा हामीले माननीय मन्त्रीज्यूलाई मन्त्रालयको एउटा जिम्मेवारी पदमा पाएका छौँ। अहिलेको श्रीमान सचिवज्यू अति नै एउटा राम्रो व्यक्तित्वको रूपमा हामीले लिन्छौँ। हामीले योभन्दा अगाडि जो हामीसँगै साथमा हुनुहुन्छ गोपीनाथ मैनाली सर, मैले नामै लिएर भन्नुपर्छ, हाम्रो पूर्व अध्यक्ष हाम्रो केशव प्रसाद बडाल सरले त जहिले पनि उहाँको नाम लिने गर्नुहुन्छ र आज गोपीनाथ मैनाली सरपछि हामीले यो लेभलको यति सपोर्ट गर्ने सचिव हामीले पहिलोचोटि चाहिँ हाम्रो गोकर्णमणि दवाडी सरलाई पाएका छौँ। त्यसै गरी रजिस्ट्रार साहब जो सङ्घीय रजिस्ट्रारका पिताम्बर सर जो हामीसँग हुनुहुन्छ, यति कोअपरेट गर्नुहुन्छ र हामीलाई सहकारीलाई हाम्रो कार्यकालमा कसरी एउटा बिना दाग राखेर जाने भन्ने कुरामा उहाँहरू तल्लीन हुनुहुन्छ। त्यो कारणले पनि म अहिले अध्यक्ष भएर आएको छु। केही महिना 6 महिना भयो मेरो कार्यकाल र हामीले यस्तो मन्त्रीज्यू र एउटा श्रीमान सचिवज्यू रजिस्ट्रार साहब पाएकोले हामी गौरवान्वित पनि छौँ। त्यो कारणले हामीले अहिले एउटा विज्ञ समूहको चाहिँ टिम पनि बनाइसकेका छौँ। उहाँहरूबाट हामीले जुन किसिमको एउटा विज्ञताको हामीलाई जरुरी हुन्छ त्यो बेला उहाँहरूलाई बोलाएर अगाडि पनि बढ्ने गरेर अगाडि बढेका छौँ। त्यो कारणले माननीय मन्त्रीज्यूकै कार्यकालमा यी कुराहरू सहकारीलाई यदि उत्पादनमा जान्छ भने त्यो सहकारी कर्मीलाई त्यो सहकारी संस्थामा हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कमा जुन चाहिँ 1 करोडको नेपाल सरकारको पनि सेयर छ, त्यो ब्याङ्क मार्फत चाहिँ एउटा सहुलियत कर्जाको व्यवस्था गरेर हाम्रो सहकारीबाट उत्पादन जानेलाई त्यो व्यवस्था गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र एकदमै एउटा अन्यायपूर्ण वातावरण पनि भइराखेको छ र हामीलाई बारम्बार भन्छ सहकारी भनेको चाहिँ एउटा खालि बचत तथा ऋणको कारोबार गर्ने मात्रै तिमीहरू सहकारी हो भनेर हामीलाई बारम्बार भन्नुहुन्छ र फाइनेन्सियल कन्ट्रिब्युसन तिमीहरूको भएन भन्नुहुन्छ। तर हामीलाई एउटा सबैभन्दा बढी पैसा सहकारीमा दिन्छ भनेर बचत गर्ने र सहुलियत कर्जा पनि नदिने र 12% 13%मा एउटा सदस्यले सहकारीबाट लोन लिएर ऊ चाहिँ कसरी चाहिँ एउटा व्यवसायी बन्न सक्छ, ऊ कसरी उत्पादन प्रशोधनमा जान सक्छ, ऊ कसरी उद्योग खोल्न सक्छ। त्यो कारणले हाम्रो सहकारीभित्र आफैमा क्वेसन टु क्वेसन मात्रै रहेको छ माननीय मन्त्रीज्यू। त्यो कारणले हजुरको कार्यकालमा सबै चाहिँ एउटा सहकारी कर्मीले जे जे मनाउने गरेर यो कुरामा चाहिँ ध्यान आकर्षण होस् भनेर म जनाउन चाहन्छु। र अर्को अति नै आवश्यक कुरा, हामीलाई काली माटीमा छिर्न पनि दिँदैन। हामीले कृषि मन्त्री धेरैजना आउनुभयो, हामीले धेरैचोटि लबिङ गऱ्यौँ, तर आजसम्म हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ मन्त्रीज्यू। त्यो कारणले आज पनि सहकारीलाई कति सिन्डिकेट चाहिँ गरेको छ, हामीले त्यो सहेर बसिराखेका छौँ। र अर्को कुरा जुन चाहिँ हामीले वर्षौँदेखि सहकारीको उत्पादनलाई एउटा उत्पत्तिको प्रमाणपत्र चाहियो भनेर वर्षौँदेखि भन्दै आएका छौँ। आज यति धेरै सहकारीले उत्पादन गरेको छ, आज 500 भन्दा बढी साना तथा मझौला उद्योगहरू सहकारीले यति गाह्रो हुँदा पनि चलाएको अवस्था छ, धेरै उत्पादन गरेको अवस्था छ। आज हामीले उत्पादन गरेको चिया कफीहरू एउटा प्राइभेट कम्पनीको ब्रान्डबाट चाहिँ विदेश गइराखेको अवस्था छ। तर हामीले वर्षौँदेखि सहकारीको आफ्नै ब्रान्डिङको माग गर्यौँ, त्यो कुरा पाउन सकेको छैन। त्यो कारणले यसमा मन्त्रीज्यू लगायत सचिवज्यू रजिस्ट्रार साहब एकदम पोजिटिभ हुनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यो काम भयो भने हाम्रो यो आजको यो रोजगार मेलाको पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ उपलब्धि हुनेछ भन्ने मलाई लागेको छ। र हामीले यहाँ धेरै युवाहरूलाई धेरै कलेजमा हामीले इन्भाइटेसन पठाएका छौँ। हाम्रो 3 दिनको मेलामा पक्कै पनि भोलि अझ स्पेसल्ली स्याटरडे धेरैजनाको भिजिट हुनेछ र हामीले सबैको बायोडाटा कलेक्सन गर्छौँ र हामीलाई धेरै आज राम्रो तलब सहकारीमा तपाईँको अनुदानको उपदानको व्यवस्था छ, सञ्चय कोषको व्यवस्था छ, हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्ता हामीले दिन थालिसकेको वर्षौँ भइसक्यो। हामीले कुनै पनि अन्य निकायभन्दा सहकारीका कर्मचारीहरूको तलब सेवा सुविधामा कुनै कमी छैन माननीय मन्त्रीज्यू। तर पनि त्यो बिचमा ग्यापिङ र सहकारी भनेको एकदम नराम्रो मान्छे मात्रै जागिर खाने हो र त्यसमा चाहिँ एउटा चाहिँ कम तलब हुने मात्रै जागिर खान्छ भन्ने भ्रमलाई तोड्नु पनि आजको चाहिँ यो जब फेयरको चाहिँ एउटा चाहिँ यो जब यो रोजगारी मेलाको हामीले गरेका हुन्। जस्तो यहाँ हाम्रो नेपाल प्रहरीका आइजिपी साहब हामीसँग हुनुहुन्छ, हामीलाई धेरै गर्व लागेको छ। हामीले अब सुरक्षातिर पनि सहकारीलाई जोड्नुपर्छ भनेर पनि यो उहाँलाई निम्तो गरेका थियौँ, उहाँ आइदिनु भएको छ। म उहाँलाई हाम्रो सहकारी अभियानकै तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँ हाम्रो केशव बडाल सर हुनुहुन्छ। हामी अर्जेन्टिना गएका थियौँ र अर्जेन्टिनामा जेलमै बसेको, जेलबाट निस्केको व्यक्तिहरूको मात्रै सहकारी छ र उहाँहरूले चाहिँ एउटा उद्योग खोल्नु भएको छ। उहाँहरूले सबै जति पनि अफिसहरूको युनिफर्महरू चाहिँ त्यो जेलबाट निस्केको त्यो व्यक्तिहरूले चाहिँ त्यो चाहिँ सिउने काम गर्दो रहेछ। र त्यो पछाडि हामीले नेपालमा पनि श्रम सहकारी चाहिँ दर्ता गराउन कोसिस गऱ्यौँ हाम्रो केशव बडाल सरकै कार्यकालमा, र श्रम सहकारी दर्ता गर्न हामी सफल भयौँ। तर त्यसलाई अगाडि बढाउन तालिम दिनको लागि पनि नेपाल सरकारको सपोर्ट चाहिन्छ। तर कुनै पनि क्षेत्रलाई दर्ता गरिसकेपछि अगाडि बढाउन सरकारको सपोर्ट बिना त्यो क्षेत्र अगाडि बढ्न सक्दैन मन्त्रीज्यू। तर हामीले त्यो किसिमको साथ सपोर्ट पाउन नसकेर अहिले एक दुईवटा भएका श्रम सहकारी पनि त्यत्तिकै पलायन हुने अवस्थामा छ। त्यो कारणले हामीले अब जस्तो यहाँ जो एउटा जेलमा जाने व्यक्तिहरू केही केही त अलिकति जाली झेली कारणले नै पुग्ला, तर जो चाहिँ बेरोजगार छ उसको मनमा नचाहिँदो कुराहरू बढी आउँछ र उसले चाहिँ क्राइममा लाग्छ। त्यो कारणले उसले चाहिँ क्राइम गर्न पुग्छ र त्यो कारणले हामीले जेलमै बसेकालाई नि हामीसँग धेरै एक से एक सहकारीहरू हुनुहुन्छ। उहाँहरूले त्यहाँ के अब डोको डालो नाम्लोदेखि लिएर अनेक के सिप छ, फुलहरू बनाउनेदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँहरूलाई हामीले दिन गन्तेर तपाईँको चाहिँ एउटा पिस सिस्टममा पनि उहाँहरूलाई दिन सक्छौँ। त्योबाट उहाँहरूको गुजारा पनि चल्छ र त्यसपछि उहाँहरूलाई फाइनेन्सियल पनि स्ट्रङ बन्न पनि हाम्रो सहकारी क्षेत्रले चाहिँ गर्न सक्छ। यो कुराहरू पनि मैले राखेर आगामी दिनमा एउटा नेपाल प्रहरीसँग जोइन्टली कामहरू गरेर अगाडि बढ्ने पनि मैले महासङ्घको तर्फबाट अनुरोध गर्दै, जानकारी गर्दै र हाम्रो श्रीमान हाम्रो आइजिपी साहबलाई पनि त्यो कुरा अनुरोध पनि गर्न चाहन्छु, यो कुरा जानकारी पनि गर्न चाहन्छु। र मैले धेरै समय नलिकन यहाँ आइदिनु भएको छ हाम्रो माननीय मन्त्रीज्यू, त्यही गरी अब सचिवज्यूदेखि सल्लाहकारज्यूहरू, विज्ञ समूहका आदरणीय व्यक्तित्वहरू, आइजिपी साहब, यसै गरी रजिस्ट्रार साहब लगायत सबै आदरणीय व्यक्तित्वहरू जो एकदमै मैले मान्नुपर्ने हाम्रो शङ्कर सरहरूदेखि लिएर एक से एक व्यक्तित्व यहाँ हुनुहुन्छ, सबैलाई यो कार्यक्रममा आइदिनु भएको र हामीलाई हौसला प्राप्त भएको पनि मैले महसुस गर्दै फेरि पनि उहाँहरूको उपस्थितिले हाम्रो यो 3 दिनको प्रथम सहकारी रोजगार मेला सफल भएको पनि मैले यहाँ भन्न चाहन्छु र यहाँहरूलाई हार्दिक मैले स्वागत पनि गर्दै सबै आदरणीय व्यक्तिहरूलाई स्वागतम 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 भन्दै मेरो स्वागत तथा यो कार्यक्रमको औचित्यमाथि मैले प्रकाश पार्न केही सफल भएँ जस्तो लाग्छ।